नमस्कार है, म तपाईलाई समय व्यवस्थापनको बारेमा बताउँदैछु है। समय व्यवस्थापन है, यो समय व्यवस्थापन भन्ने छ नि है, समय व्यवस्थापन किन, कसरी, कहाँ, के कसो भन्ने कुराहरू हुन्छ है। यो जीवन छ नि, जीवन तपाईलाई जीवन जुन दिएको छ नि, यो 100 वर्षको जीवन दिएको हो कि यो आफै भएको होइन है। जुन दिएको जीवन छ नि, यसलाई कसरी व्यवस्थापन गर्ने भनेको तपाईँको कर्तव्य हो। तपाईँका बा आमा, साथीभाइ, गुरुजन यताउता तिनले के गर्छन्, सिकाउने मात्र हुन्। जबसम्म तपाईँको मनमा मैले भित्रबाट मैले यसका लागि यो समय प्रयोग गर्छु, चाहे त्यो दिशै गर्न बसेको किन नहोस् है, दिशै गर्न बसेको बेला नि मैले 5 मिनटमा दिशा सक्छु, अथवा 10 मिनटसम्म दिशा आएर बस्छु, अथवा नुहाउने बेला 5 मिनटमा नुहाउँछु, अथवा 10 मिनटसम्म लाएर नुहाउँछु, अथवा 15 मिनट लाएर नुहाउँछु, अथवा घुम्न जाने हो भने म घुम्न जान्छु। घुम्न जाने समय व्यवस्थापन तपाईँको काम हो, अरूले होइन। बाले तपाईँलाई घुम्न नजा भन्छन् अथवा कसैले भन्ला, अनि तपाईँ जाने भनेको, तपाईँ जानु भनेको के हो भने, तपाईँ घुम्न नजा भन्दा भन्दै जानु भनेको तपाईँले तपाईँको जीवनमा समय व्यवस्थापनलाई कसरी गर्नुभयो भनेको हो त्यसको अर्थ। बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँ घुम्न जानुभएको अर्थ घुम्न जानु हो, तर त्यसको अर्थ तपाईँले समय व्यवस्थापनलाई घुम्नेतिर व्यवस्था गर्नुभयो र जानुभयो भन्ने हो। त्यही भएर है, तपाईँ खानुभयो, खानाका लागि आधी घन्टा लाउने कि 1 घन्टा लाउने कि 15 मिनट खाने कि 5 मिनट खाने कि होइन। अब 5 मिनट खानु भनेर साध्यै हुन्न, छिटो हुन्न, त एउटा लेभल बनाएर गर्नुपर्छ जे पनि। त्यही भएर जीवन तपाईँको, दुःख पाउने तपाईँले हो। जे निर्णय तपाईँले गर्नुहुन्छ त्यो कर्मको फल तपाईँले पाउनुहुन्छ। बाले पाउनुहुन्न, आमाले पाउनुहुन्न, साथीभाइ, इष्टमित्र कसैले पाउनुहुन्न। व्यवस्थापन गर्ने काम तपाईँको। गलत निर्णय गर्नु भने तपाईँले गलतमा जानुहुन्छ, बुझ्नुभयो नि? तपाईँले गरेको निर्णयले तपाईँको बाले दुःख पाउनुहुन्न, आमा कसैले, छोराछोरी कसैले पनि दुःख पाउनुहुन्न। तपाईँले गरेको निर्णयले तपाईँले राम्रोसँग उन्नति प्रगति गर्न सक्नु भएन है, राम्रोसँग तपाईँको जीवन चलेन भने तपाईँले छोरीलाई पनि दुःख दिनुहुन्छ, छोरालाई पनि दुःख दिनुहुन्छ, आमालाई पनि दुःख दिनुहुन्छ, श्रीमतीलाई पनि दुःख दिनुहुन्छ। तर तपाईँले सही निर्णय गर्नुभयो भने तपाईँले पनि सुख पाउनुहुन्छ, उनीहरूलाई पनि दिनुहुन्छ है। त्यो तपाईँले जीवनमा निर्णय गर्ने काम कसको रहेछ? तपाईँको निर्णय गर्ने, तपाईँले नै आफ्नो जीवनको निर्णय गर्ने हो। बामा त्यो भ्रमित भएर नहिँड्नुहोस्, अरूले गरिदिन्छ भने नसोच्नुहोस्। तपाईँको समय व्यवस्थापन जुन छ त्यो तपाईँले गर्ने हो, निर्णय तपाईँले गर्ने हो, तपाईँले गरेको कर्मको फल तपाईँले पाउने हो, बा आमाले पाउन्नन्, कसैले पनि पाउन्न। कसरी व्यवस्थापन गर्ने त्यो तपाईँले मिलाउनुहोस्। अब तपाईँको समयलाई भगवानको भजन, भगवानको भक्ति, भगवानको मायामा समर्पण गर्नुहुन्छ र स्वर्ग जाने प्रयत्न गर्नुहुन्छ कि तपाईँ नर्क जाने प्रयत्न गर्नुहुन्छ? प्रचण्डको भिडियो अथवा कुनै नेताको भिडियो जय जयकार जिन्दाबाद र मुर्दाबादमा हिँड्नुहुन्छ कि अथवा तपाईँको युट्युबमा हेर्नुहुन्छ कि फेसबुकमा हेर्नुहुन्छ, कता कता रमाइलो नगर्नु होइन। फेरि पनि म भन्छु है, तपाईँलाई हरेक रमाइलो गर्ने अपर्च्युनिटी छ, अवसर छ, तर तपाईँका लागि 17 शङ्खसम्मको जीवन छ अनि 27 तहको स्वर्ग छ। अब तपाईँ अहिले म यत्तिकै भगवानको भजन गरेर तपाईँ छिटो गरेर अहिलेको भगवानको भक्तिमा समर्पित हुन्छु र त्यो 27 तहको स्वर्गमा जान्छु भन्ने सोच्नुहुन्छ कि अहिले नै रमाइलो गर्छु, अहिले नै रमाइलो गर्छु, पछि जेसुकै हुन्छ भन्ने सोच्नु त तपाईँको बुद्धिले गर्ने हो। बुझ्नुभयो कि बुझ्दैन? अहिले नै 1700 शङ्ख वर्षको जीवन छ, यो परीक्षा काल हो मनुष्य जीवन है, परीक्षा दिन पठाइएको छ। परीक्षा भनेको भगवानको भक्ति, भजन, पूजा, जयकार, प्रशंसा गर्ने तपाईँको काम हो, त्यसैका लागि पठाइएको हो तपाईँलाई है। अनि त्यसका लागि तपाईँलाई पठाउँदाखेरि तपाईँलाई त्यो सत्य लाग्दैन, गलत लाग्छ होइन, गलत लाग्छ र तपाईँले गर्नुहुन्न भने त्यो तपाईँको निर्णय गर्ने काम तपाईँको हो, बाले गर्ने होइन। मैले अहिले भिडियो हालेँ नि, अब तपाईँको दिमागमा ठेडी हान्ने काम कसको? बाको होइन, तपाईँको। अनि तपाईँले के गर्ने, तपाईँको ठेडी हानु भने ओहो भनेर अनि बाटो मैले गलत बाटो हिँडेको छु भनेर बालाई सिकाउने काम तपाईँको, फेरि मेरो होइन, मेरो पनि हो। बाले मेरो भिडियो हेर्छन् कि हेर्दैनन् त्यो तपाईँको श्रीमतीलाई बचाउने काम तपाईँको, छोराछोरीलाई बचाउने काम तपाईँको है, सबैलाई साथीभाइलाई कसैलाई बचाउने काम तपाईँको, बुझ्नुभयो नि? तपाईँको हो भन्नाले तपाईँको होइन पनि। अब तपाईँ पनि धर्मको बाटोमा त हिँड्नु पर्यो नि। आफूले अरूलाई कल्याण गरेपछि मलाई धर्म लाउँछ, अझ माथिको स्वर्ग गइन्छ भन्ने हो। 27 तहको स्वर्ग भनेको के हो? जति धेरै भगवानको भजन पूजा र आराधना गर्यो, माया गर्यो, उति माथि माथिको तहमा जाने हो त्यसको अर्थ है। 27 तहको स्वर्ग भनेको चाहिँ के हो, के अर्थै थाहा छैन। तह छ भनेपछि तहको अर्थ के हो? 27 तह बनाइयो किन त नि? त्यसै बनाइयो, नत्र त एउटो बनाइन्थ्यो होला। 27 तह बनाइयो, जति धेरै माया गर्यो, जति धेरै पूजा गर्यो, जति धेरै भक्ति गर्यो, उति माथि जान पाइन्छ है। 1 लाख, 2 लाख, 4 लाख, 8 लाख, 16 लाख, 32 लाख, 64 लाख, अर्धै अर्धै 64 लाख, 128 लाख है, अनि 256 लाख, 512 लाखको जीवन छ। अनि त्यसरी गर्दा गर्दा 11 नील वर्षसम्मको जीवन छ। पद्म नील है, अरब खरब नील हो, त्यस्तो नील 11 वर्षसम्मको त्यो भजन नगरिकन पाइन्छ। अनि तपस्या गरेपछि चाहिँ फेरि 1700 शङ्ख वर्षसम्म मुक्तिको मुक्ति, सधैँभरि मुक्ति हो है। तपस्या गर्ने भने मैले तपस्या गरेको छु, मैले पाउँछु त, अब पाउँदैछु छिटो है, पाउँछु, तपस्या गरी पाइन्छ। अब तपस्या भनेपछि सातो जान्छ तपाईँको होइन।
तपाईँले भगवानलाई यति निर्दयी देख्नुभएछ नि, तपाईँले तपस्या भन्ने तपाईँले बुझ्दा बित्तिकै तपाईँको जङ्गलमा गएर तपाईँको बस्ने भन्दा बित्तिकै तपस्या गर्ने भनेको तपाईँको घमण्डलाई अहंकारलाई चुरचुर पार्ने हो, बुझ्नुभयो नि? तपस्या गर्ने भनेको तपाईँले भगवानलाई मान्छे गन्नु नै हो। त्यो तपाईँले भगवानलाई आफूलाई समर्पण गर्छु, हजुरले मलाई जन्म दिनुभएको रहेछ, म हजुरको लागि हजुरले दिनुभएको जीवनको 2 वर्ष हजुरलाई समर्पण गर्छु र जङ्गलमा गएर बस्छु है, भोकै बसेर देखाउँछु हजुरलाई, हजुरले मलाई जीवन दिनुभएको छ। भोकै बस्ने भनेर त्यसै भोकै बसेर आन्द्रो बटारिने होइन, ध्यान गर्ने, ध्यानबाट भित्र छिर्ने, दिमागलाई शून्य बनाउने। अनि तपाईँ त्यहाँ गएर बसेको थाहै पाउनुहुन्न केही पनि, दुख्दै दुख्दैन, पेटै दुख्दैन, भोकै लाउन्न है, थाहै पाइन्न। 2-2.5 वर्षसम्म बस्नुपर्छ, थाहै पाइन्न के केही पनि, बुझ्नुभयो नि? मैले आफूले गरेको अनुभव बताउँदैछु तपाईँलाई। अब कसले भनेको, नेताले भनेको मान्नुहोस्, PhD पढेकोले भन्नुहुन्छ, इन्जिनियरले भनेको मान्नुहुन्छ, अनुभव गरेको व्यक्तिले भनेको मान्ने हो कि कसले भनेको मान्ने हो भनेको के? ए बा, मान्छेको चेतना हेर्नुहोस् त, तपाईँको दिमाग हल्लेकै छैन क्या अझसम्म। 5 जना मात्र जाने हो है, 100 जनामा 5 जना जाने हो, को को जाने हो? अब त स्वर्ग तर्ने को को हो, अब सत्ययुगमा तर्ने को को हो है, आफै विचार गर्नुहोस्। मैले हान्दैछु भनिछु है। अब मैले यो भिडियो के सम्बन्धी हालेको थिएँ, मैले फेरि अब बिर्सेँ है, ठिकै छ, केही भएन है। भन्न खोजेको त्यही हो, एक्ज्याक्टली त्यही हो कि तपाईँको कर्तव्य तपाईँले आफूले गर्नुहोस्, त्यो कर्तव्य गरेपछि तपाईँ स्वर्ग जाने, त्यसै स्वर्ग जान्छु भनेर नहिँड्नुहोस्। हेर्नुहोस् है, समस्या त्यही हो, तपाईँले बुझ्न जरुरी छ यो कुरो। तपाईँले आफ्नो कर्तव्य गर्नै पर्छ। कर्तव्य मान्छेलाई कर्तव्य, भगवान्ले त आफ्नो कर्तव्य गर्नुपर्छ भने तपाईँले किन पर्दैन भनेको के? तपाईँ कर्तव्यबाट कसरी मुक्ति हुनुहुन्छ? कर्तव्यबाट है। तपस्या के हो, किन हो, कसरी गर्ने, त्यो सबै मैले भन्दैछु। तपस्या गर्ने मेरा साथ हो, तपस्या गरेपछि के प्राप्ति हुन्छ भने तपाईँलाई थाहै छैन। तपस्या गरेपछि है, तपस्या गरेपछि तपाईँ भगवान बन्नुहुन्छ। अब म भगवान बन्नुला नबन्नुला त्यो पछिको कुरो तपाईँले देख्नु होला होइन, पछि बनेछु भने होइन, बनेछु भने अब किनभने मैले मेरो भविष्य सबै मेरो भविष्य सम्पूर्ण थाहा छैन, तर भविष्य बाणीमा लेखेका अरू भविष्यवाणीहरू थाहा छन् के मलाई, बुझ्नु नि? र तपस्या गरेर अब भविष्यमा के हुँदैछ भन्ने थाहा छ। म मेरो व्यक्तिगत भविष्य चाहिँ म को हुन्छु र के हुन्छु मलाई त्यति जानकारी छैन है, तर अरू जानकारी छ। त्यसपछि अब त्यो पनि जानकारी छ त अब मैले त्यो अलिक गोप्य राख्न खोजेँ, अनि ठिकै छ, केही भएन त्यतिर। अब त्यसरी बुझ्नुहोस् है। अनि त्यसपछि अब यो भिडियोलाई धेरै लामो नबना, यही नै हो है, अर्को भिडियो हाल्छु अनि त्यसमा।